प्रिय दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म तपाईहरुलाई म्यानेजमेन्ट भनेको के हो अर्थात् व्यवस्थापन के हो यसको अर्थ तपाईहरुलाई मैले क्लियरली बुझाउन गइरहेको छु। र यो म्यानेजमेन्ट भन्ने जुन शब्द हो यो चाहिँ खालि इक्जामको लागि पढ्ने कुरा होइन। मेरो विचारमा यो हरेक दिन हरेक व्यक्तिलाई काम लाग्ने वस्तु हो, अर्थात् यो एकदमै व्यवहारिक विषयवस्तु छ। त्यसैले मैले तपाईलाई भिडियोको सुरुवातमा नै अनुरोध के गर्न चाहन्छु भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। भिडियो 10 मिनटभन्दा सानो नै हुनेछ र म्यानेजमेन्टको अर्थ तपाईले क्लियरली बुझिसक्नुहुन्छ। मैले यस्तो किन भनेको हो भने म्यानेजमेन्ट जुन चिज छ तपाई पनि अहिले आफ्नो कामको म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, म पनि आफ्नो कामको म्यानेजमेन्ट गर्दैछु। हरेक व्यक्तिले आफ्नो आफ्नो कामको म्यानेजमेन्ट यानि कि व्यवस्थापन गरिराखेको हुन्छ, तर व्यवस्थापन सही अर्थमा के हो त्यो कुरा उसलाई थाहा हुँदैन। केही मानिसलाई थाहा हुन्छ भने धेरै जसोलाई थाहा हुँदैन, जसको कारण के हुन्छ उसले आफूले गरिराखेको काम पनि राम्रोसँग हुँदैन अर्थात् रिजल्ट त्यसमा राम्रो आउँदैन। आउनुहोस् आजको भिडियोमा म तपाईहरुलाई म्यानेजमेन्ट के हो एकदमै सरल तरिकाले तपाईहरुलाई स्पष्ट पार्दैछु। आजको भिडियो सुरु गरौँ। सबभन्दा पहिला म तपाईहरुलाई एउटा प्रश्न सोध्न चाहन्छु कि तपाईले आफ्नो बर्थडे मनाउनु भएको छ कि छैन? मलाई आशा छ तपाईले आफ्नो बर्थडे अवश्य नै मनाउनु भएको छ अथवा आफ्नो साथीको बर्थडे पार्टीमा पनि सहभागी हुनुभएको होला, किनभने बर्थडे आजकल हाम्रो फेसन भनौँ नै भइसकेको छ। अब बर्थडे चाहिँ मनाउनको लागि तपाईले के गर्नुपर्छ? तपाईले धेरै चिजहरूको आवश्यकता पर्छ, पर्छ कि पर्दैन? हो, तपाईको बर्थडे जुन दिन छ त्यसभन्दा 2 दिन 4 दिन अगाडिदेखि नै तपाईले त्यो बर्थडे पार्टी कसरी मनाउने त्यसको बारेमा तपाई प्लानिङ गर्नुहुन्छ, हैन? कति मान्छेहरूलाई इन्भाइट गर्ने, हैन? पार्टी चाहिँ के को पार्टी दिने, भेजिटेरियन दिने, नन भेजिटेरियन दिने, हैन? त्यो सबै कुराहरू अगाडिदेखि नै विचार गर्नुहुन्छ, कति त्यसमा लागत लाग्छ, कति खर्च हुन्छ, त्यो सबै कुराहरूको अगाडिदेखि नै तपाई के गर्नुहुन्छ, हिसाब गर्नुहुन्छ, योजना बनाउनुहुन्छ। यो सबै काम जुन गर्नुहुन्छ तपाईको पार्टी चाहिँ तपाईको बर्थडे पार्टी सक्सेसफुल बनाउनको लागि यो सबै कामहरू नै सामान्य अर्थमा के हो, म्यानेजमेन्ट हो, व्यवस्थापन हो, व्यवस्था गर्नु है। फेरि व्यवस्था नसुन्नु होला है, व्यवस्था भनेको छु मैले, व्यवस्था प्रबन्ध मिलाउनु। कुनै काम सक्सेसफुल पार्नको लागि हामी जे जति कामहरू गर्छौँ त्यो सबै के हो, व्यवस्थापन हो है। यो त भयो म्यानेजमेन्टको सामान्य अर्थ, तर यति मात्र होइन है। व्यवस्थापन भनेको के हो यसको अझै चाहिँ क्लियरली चाहिँ बुझ्नको लागि म तपाईलाई एउटा परिभाषा यहाँ देखाउन चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। तपाई यहाँ हेर्न सक्नुहुन्छ एउटा डेफिनिसन रहेको छ। ल एकचोटि ध्यान दिएर यो डेफिनिसनलाई हामी पढौँ त के लेखिएको छ। हो, यहाँ लेखिएको छ निर्धारित उद्देश्य प्राप्तिका लागि उपलब्ध स्रोत साधनको, उपलब्ध मानवीय र भौतिक स्रोत साधनको परिचालन गर्नु नै के हो त, व्यवस्थापन हो। ल यो परिभाषामा मैले तिन चारवटा वर्डहरू देखिराखेको छु जसको अर्थ चाहिँ तपाईहरूले बुझ्नु जरुरी छ। जस्तो कि निर्धारित उद्देश्य। निर्धारित उद्देश्य भनेको के हो? निर्धारित उद्देश्य भनेको काम हो। तपाई आफ्नो बर्थडे पार्टी मनाउनुहुन्छ, त्यसलाई राम्रो बनाउन चाहनुहुन्छ त तपाईको उद्देश्य लक्ष्य के हो? यो काम। काम चाहिँ के हो? बर्थडे पार्टी मनाउनु निर्धारित उद्देश्य भइहाल्यो। अब तपाईको बर्थडे जुन पार्टी छ त्यसलाई सक्सेसफुल बनाउनको लागि हैन, या भनौँ एकदम राम्रो बनाउनको लागि तपाईले के गर्नुपर्छ? मानवीय र भौतिक स्रोत साधन। अब यहाँ दुईटा शब्दलाई चाहिँ बुझौँ। मानवीय भनेको मानिससँग सम्बन्धित या अथवा मानिस भनौँ। जस्तो तपाईको बर्थडे पार्टी मनाउनको लागि त्यसलाई सक्सेसफुल बनाउनको लागि मानिसको आवश्यकता पर्छ, पर्छ कि पर्दैन? अवश्य पर्छ। किनभने जुन पार्टी हो, जुन भोज हो, त्यो भोज कसले पकाउने? मेसिनले त पकाउने होइन, हैन? केही मेसिनहरू त्यसमा युज हुन सक्छ, तर पनि त्यहाँ मानिस चाहिँ चाहिन्छ नै। त्यसलाई चाहिँ मानवीय स्रोत साधन भनिन्छ। त्यसैले तपाईको पार्टीमा जे जुन जुन मानिसहरू चाहिँ त्यहाँ सहयोग गर्दछन् तपाईको पार्टी सक्सेसफुल बनाउनको लागि, त्यो सबै मानवीय भयो है। त्यसपछि चाहिँ भौतिक स्रोत साधन।
अब भौतिक स्रोत साधनमा तपाईले आफ्नो बर्थडे पार्टी मनाउनको लागि तपाईले के के चाहिन्छ? केक चाहिन्छ। केकको लागि 1-2 दिन अगाडि या तपाईले त्यहाँ उपलब्ध छ भने 1 घन्टा 2 घन्टा 4 घन्टा अगाडि नै तपाई केक मगाउनुहुन्छ, हैन? लुगा, नयाँ नयाँ लुगा कपडाहरू किन्नुहुन्छ, के अरे विभिन्न प्रकारका गिफ्टहरू किन्नुहुन्छ, साथीहरूलाई आफ्ना गेस्टहरूलाई इन्भाइट गर्नको लागि इन्भाइटेसन कार्ड पनि तपाई छपाउन सक्नुहुन्छ। यो जति चिजहरू जुन छन् तपाईको बर्थडे पार्टीको लागि आवश्यक पर्ने त्यो सबै चिजहरू के हुन्? भौतिक वस्तुहरू हुन्। भौतिक वस्तु त्यसलाई भनिन्छ जसलाई हामी आँखाले सामान्यतः हेर्छौँ, देख्छौँ, हैन? त त्यो भौतिक र मानवीय स्रोत साधनको आवश्यकता पर्छ, हैन? कुनै उद्देश्य, कुनै कामलाई सफल पार्नको लागि। त्यसपछि अर्को रहेको छ परिचालन भन्ने शब्द। अब परिचालन भनेको के हो, हैन? परिचालनको अर्थ बुझ्नु जरुरी छ। तपाई आफ्नो बर्थडे पार्टी दिँदै हुनुहुन्छ र त्यो बर्थडे पार्टी दिनको लागि तपाईसँग हरेक चिजहरू छन्, हरेक कुराहरू, खानेकुरादेखि लिएर लुगा कपडादेखि लिएर तपाईले भनौँ न बर्थडे पार्टीलाई जे जति चिज चाहिन्छ, केक, गिफ्टहरू, इन्भाइटेसन कार्डहरू, काम गर्ने मान्छेहरू, हैन? तपाई भेजिटेरियन खुवाउँदै हुनुहुन्छ, भेजिटेरियन पार्टी गर्दै हुनुहुन्छ भने तपाईसँग विभिन्न प्रकारका सब्जीहरू छन्, हैन? के अरे मैदा छन्, चिनी छन्, सबै कुराहरू छन्। तर सबै कुराहरू भएर मात्र तपाईको पार्टी, तपाईको भोज सफल हुन सक्दैन। अब परिचालनको अर्थ के हुन्छ भने साथीहरू, तपाईको बर्थडे पार्टी छ, त्यो पार्टीलाई सक्सेसफुल बनाउनको लागि खाली सामानहरू मात्र भएर त हुँदैन नि। त्यस पार्टीलाई व्यवस्थित बनाउनको लागि त्यहाँ तपाईलाई विभिन्न कुराको आवश्यकता पर्न सक्छ। जस्तो कि कति मान्छेहरूलाई इन्भाइट गर्नुभएको छ, कति मान्छे आउँदैछन्। मानौ तपाईको पार्टीमा 200 मान्छे इन्भाइट गर्नुभएछ, 200 मान्छे आउँदैछ, तर तपाई 100वटा मात्र कुर्सीको व्यवस्था गर्नुभएछ भने के 100वटा गेस्टहरूलाई भुइँमा बसाउने हो त? होइन। यसकारण कति चिजको आवश्यकता कहाँ छ त्यसको व्यवस्था गर्नु, त्यसको प्रबन्ध मिलाउनु पनि पर्दछ। साथै केही नराम्रो कुराहरू तपाईको पार्टीमा हुँदैछ, त्यो भोजमा हुँदैछ भने त्यसलाई कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। जस्तो कि मानौ कि खाना पकाउने मान्छेहरू त्यहाँ चाहिँ गलत तरिकाले खाना पकाइराखेका छन् भने त्यसलाई पनि कन्ट्रोल गर्नु पर्यो। अथवा खुवाउने मान्छेहरू, तपाईको गेस्टलाई खुवाउन लागेको छ, खुवाउने मान्छेहरू के अरे आवश्यकताभन्दा बढी नै सब्जी, पुरी होस् या मिट होस् या मछली होस्, बढी नै चाहिँ गेस्टहरूलाई हालिदिने, त्यसलाई खेर फाल्ने, हैन, गरिराखेका छन् भने त्यसबाट तपाईको के हुन्छ, पछि चाहिँ त्यो पार्टीमा घट्न सक्छ सामानहरू। यसकारण व्यवस्थित बनाउनको लागि त्यहाँ सबै कुराहरू हेर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ, कसले के गरिरहेछ, के गरिरहेको छैन, कसले राम्रो गरिरहेछ, कसलाई डाइरेक्सनको जरुरी छ भने त्यसलाई केही सिकाउने, त्यसलाई निर्देशन दिने, बाबु तिमी यसरी गर्ने, तपाईँ यसरी गर्नुहोस्, हैन, त्यो सबै कुरा हेर्ने, विचार गर्ने। र जहाँ सहयोग लिने आवश्यकता छ सहयोग लिने, दिने आवश्यकता छ त्यहाँ सहयोग दिने, अनि मिलेर चाहिँ त्यो चाहिँ पार्टीलाई राम्रो बनाउनु पर्दछ है। अब त्यो व्यवस्थापनमा के हुन्छ भने तीनवटा काम फिक्स हुन्छ। एउटा समय, कुन समयमा त्यो काम गर्ने हो, हैन? त्यसपछि लगानी, कति लगानीमा त्यो काम गर्ने हो। अब तपाईँ पार्टी गर्दै हुनुहुन्छ भने भेजिटेरियन गर्नुहुन्छ कि नन भेजिटेरियन गर्दै हुनुहुन्छ, हैन? त्यसलाई तपाईँले 50,000 खर्च गर्ने क्षमता छ कि 50,000 खर्च गर्न सक्नुहुन्छ कि, क्वालिटी कस्तो हुन्छ, हैन? तपाईँको जुन पार्टी भोज खुवाउँदै हुनुहुन्छ त्यसको क्वालिटी कस्तो हुन्छ तपाईँ अगाडिदेखि नै त्यसको फिक्स गरेर राख्नुपर्ने हुन्छ। अनि त्यो पुरा गर्नको लागि यो सबै चिजहरूको व्यवस्था गर्ने, त्यसको मोनिटरिङ गर्ने, डाइरेक्टरिङ गर्ने, सबै कुराहरू गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी चाहिँ म्यानेजमेन्ट के हो भन्ने कुरा बुझिसकेका छौँ भन्ने मलाई लागेको छ।